फितलो कानुनको फाइदा उठाउँदै नेपाल आएका विदेशी भिसा अवधि सकिए पनि अवैध बस्ने क्रम वर्षेनी बढ्दै गएको छ। पर्यटक भिसामा नेपाल आउने विदेशी विभिन्न अनधिकृत काममा समेत संलग्न भएको पाइएपछि उनीहरू नेपालमा अवैध बसेको खुलासा हुन्छ र प्रहरी प्रशासन सक्रिय हुन थाल्छन्। उनीहरू पक्राउ नपर्दासम्म अध्यागमन विभाग, स्थानीय प्रशासन र प्रहरीलाई नेपालमा आएका पर्यटक कहाँ पुग्छन्, के गर्छन् भन्ने बारेमा कुनै जानकारी हुँदैन। अद्यावधिक गर्ने गतिलो संयन्त्र नहुँदा नेपालमा न त विदेशीमाथि निगरानी गर्न सकिएको छ, न त आवश्यक कानुनी कारबाही। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने ओभरस्टेको समस्या झन्झन बढ्दो छ।
भिसाको अवधि सकिसकेपछि पनि आफ्नो देश नफर्कने विभिन्न कारणले, त्यसका कारणहरूको बारेमा छुट्टै अध्ययनको विषय हुनसक्छ। त्यो ट्रेन्ड छ र अघिल्लो वर्ष पनि हामीले करिब 600को हाराहारीमा विदेशीहरूलाई अध्यागमन कसुरमा सजाय गरेर ओभरस्टे बसेका विदेशीहरूलाई नेपालबाट निष्कासन गरेका छौँ।
अवैध बसोबास गर्ने विदेशीहरू विभिन्न आपराधिक कार्यमा समेत संलग्न भएको देखिन्छ। पछिल्लो तथ्याङ्कले लागु औषध कारोबार, बैंकिङ कसुर, सुनचोरी पैठारी, विदेशी विनिमय, त्यस्तै गरी हात हतियार तथा खर खजाना, हुन्डी कारोबार, खोटा चलन लगायतका अपराधमा संलग्न भएको देखाउँछ। ओभरस्टेमा सबभन्दा बढी एसियाका र केही पश्चिमा देशका नागरिकहरू छन्।
चाइनिजहरूलाई अलिकति भिसा इन्सेन्टिभ पनि छ हामी कहाँ। 150 दिनसम्म एक भिसा वर्षमा उनीहरूलाई निःशुल्क भिसा दिन्छौँ हामी। अब नजिक छ होइन, त्यसो हुँदाखेरि भिसा निःशुल्क छ, त्यसो हुँदाखेरि चाइनिजहरू धेरै आउँछन्। अब अरू चाइनिजहरूको अरू तपाईँ विभिन्न व्यापार व्यवसायहरूमा इन्भल्भमेन्ट पनि छ यहाँ चाइनिजहरूको होइन। अब त्यो कारणले गर्दा चाइनिजहरूको सङ्ख्या पनि बढी छ र त्यो ओभरस्टे अरू समस्याहरू पनि छन्।
अध्यागमन ऐन 2049 अनुसार कुनै पनि विदेशी भिसा समाप्ति भएको मितिभन्दा बढी समय बसे दैनिक $3 दरले जरिवाना हुन्छ। जरिवानाको रकम निकै कम भएकाले विदेशी पर्यटकहरू स्वदेश फर्किनुभन्दा नेपालमा अवैध बस्ने गरेको तथ्यले देखाउँछ। त्यसमाथि विभागका कर्मचारीकै मिलोमतोमा अवैध बसेकालाई कानुनी दायरामा ल्याउन पहल नगर्ने र पक्राउ परे पनि कम जरिवाना गराउने परिपाटीले विदेशीहरूलाई अवैध बस्न छुट जस्तै भएको छ।